पृथु प्राचीन बर्हि भन्नुहुन्छ मैत्रेयजी, हे विदुर, यिनैका वंशमा प्राचीन बर्हि नाम गरिएका महाराजा हुनुभयो पृथुको वंशमा। ए धेरै यज्ञ गर्नुभएछ। यज्ञ पनि वैदिक हिंसा, हिंसा वेदले बताए अनुसारको हिंसालाई हिंसा नमान्ने भनेर ए बलि दिएको दिए काटमार गर्नुभएको छ। यिनै प्राचीन बर्हि राजाको दरबारमा को पुग्नुभयो? देवर्षि नारद। नारायण हरि नारायण हरि गर्दै हुनुहुन्छ उहाँ। उहाँका जिउरामा नारायण छ, वीणा बजाउनुहुन्छ। नारदजी आउनुभयो र आफ्नो योग बलले प्राचीन बर्हि राजाले यज्ञमा काटेका बलि दिएका पशुहरूलाई छर्लङ्ग देखाइदिनु भयो। के भने तैँले मलाई मारिस्, तँलाई पनि हामीले कर्म तिर्न पर्ला नि भनेर आ गरेर दारा निकालेर बसेका ती यज्ञमा मारेका पशुहरूलाई छर्लङ्ग योग बलले नारदजीले देखाइदिनु भयो। देखाएपछि एउटा कथा सुनाउनु भयो, पुरञ्जनोपाख्यान। उहाँले सुनाएको पुरञ्जनोपाख्यान। पुरञ्जन जो छ एउटा सहरमा पुग्यो अरे। त्यसमा 9वटा ढोका थिए, रम्य थियो। त्यसमा अति राम्री आइमाई रहेछन् एउटी, चार आँखा भए। यो मेरो दरबारमा बसम राज गरम भनिन् तिनले। आफ्नो सधैँको साथीलाई छोडेर बिर्सेर पुरञ्जन त्यहीँ बस्यो। अनेक प्रकारको भोग भोग्दै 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 गयो पुरञ्जन। कसले कसलाई सुनाएको छ? नारदजीले प्राचीन बर्हि राजालाई, मैत्रेयले विदुरजीलाई, सुतजीले 28,000 शौनकादि ऋषिहरूलाई, मैले हजुरहरूलाई। ओहो, यति रम्यो यति रम्यो। उसका 5वटा ढोके थिए रक्षा गर्ने, बलिया बलिया। उसका सहचरहरू 11वटा थिए। ए सेवा शुश्रूषा गर्ने कति थिए? कति? 360 सेता कपडा लगाएका सेना थिए, 360 काला कपडा लगाएका थिए। यस्ता प्रकारले खुब आनन्द भोग गर्दो भयो। किनकि त्यहाँ बसेकी सुन्दरीले मेरा साथमा रहेर तिमीले ऐश्वर्यको भोग गर भनेको हुनाले ऐश्वर्यको भोग हुँदाहुँदै जराले 360 उसले विद्रोह गरेर अन्त्यमा शिकार खेल्न जान्छु भनेर शिकार खेल्न जाँदा र गएर आउँदा त ती पुरञ्जनी जो थिइन् रिसाएर बसेकी कोप भवनमा। रिसाउने ठाउँ हुन्थ्यो अरे घर। घरमा रिस उठ्यो भने बस्ने कुनो क्या, रिसाएपछि बस्ने कुनो, त्यहाँ गएर मनाउन पर्ने। मनाए मनाउन त, तर गन्धर्व र जराले आक्रमण गरेको हुनाले अब शक्ति छिन्दै गयो। के गर्ने होला के गर्ने होला भन्दा भन्दै शरीर छुट्ने बेला भयो। मेरो शरीर छुटेपछि यी पुरञ्जनीको मेरी पत्नीको के हाल होला भन्दा भन्दै मर्ने बेलामा दुलैलाई सम्झेर मरेको हुनाले आइमाई भएर जन्मनु पर्यो। अन्त्य यामति सागति, मर्ने बेलामा जो मति हुन्छ गति त्यस्तै हुन्छ अरे। यस्ता प्रकारले पुरञ्जनोपाख्यान हो यो। त्यही पुरञ्जन अन्त्यमा त्यो मती भएको हुनाले आफ्नो पत्नीप्रति मती गएको हुनाले आइमाई नै भएर जन्म्यो। आइमाई नै भएर जन्मेपछि अन्त्यमा मलयध्वज राजासँग विवाह भएको थियो। विवाह भएपछि राजा बितेपछि विलाप गरेकी थिइन्। विलाप गरेको बेलामा आफ्नो पहिल्यै पुरञ्जनीसँग भेट हुँदाखेरि छोडेको मित्र, हितैषी मित्रसँग भेट भयो। ए तिमी त यस्तो हो नि, तिमी त चैतन्य आत्मा हौ भनेर मित्रले भनेपछि झस्याङ्ग भएर फेरि सांसारिक लोभ मोह मायालाई त्यागेर आफ्नो चिर पहिल्यैदेखिको सदा रहने मित्रसँग ती लाग्दा भए, हैन। पुरञ्जन भनेको जीवात्मा, मित्र भनेको परमात्मा। नौ ढोकाको दरबार भनेको यो शरीर। नौ ढोका, दुईटा कान, दुईटा आँखा, दुईटा ए, कति भए? छ भए। एउटा मुख, सात। दिशा पिसाब गर्ने ठाउँलाई नि ढोका मानेको छ है। नौवटा ढोका भए हो। त्यसमा एउटी बुद्धि बसेकी रहेछन् अरे, सङ्कल्पमयी बुद्धि, तिनै पुरञ्जनी हुन्। यो शरीरमा रहेर होस् आनन्दको भोग गरौँ भनेर दुईटा मिलेर गरेका हुन् के अरे। अब 360 काला वस्त्र लगाएका, 300 सेता वस्त्र, दिन रात रहेछन्। वर्ष दिनमा 360 दिन 360 रात हुन्छन् नि। जराले छोप्यो भने बुढाइ आएछ यी यहाँका कञ्चेरका रौँ सेता सेता देखियो भने यमराजको चिठी मान्नुपर्छ अरे। यमराजले अब पठाइदियो त के भयो र, उनलाई पठाउनु स्वतन्त्र छ, 15 वर्ष पठाइदिनु, किन पठायो मलाई, किन 15 वर्षैमा पठाइस् भन्न पाइएन, बुजुर्ग बाजु लाग्दैन, के गर्नु, न त जानुहुन्थ्यो सर्वत्र। हो, यस्ता प्रकारले प्राचीन बरी राजालाई आँखा खोल्नको लागि देवर्षि नारदले यो पुरञ्जनोपाख्यान सुनाइबक्सेको हो। यहाँ पनि हामीलाई नै चेत आओस्। यो शरीर क्षणबन्धंसी, यो नाशवान हो। यो शरीर कति बेला फुस्स हुन्छ, चुनी भाँडामा राखेको पानी रात हुने चुहेर सकिन्छ। यो त जाँडो चुहे नि भयो, एक मुठी सास त होइन। धन्न कसरी बाँचेको छ त्यो पो आश्चर्य छ, मर्नुमा आश्चर्य छैन अरे। आयो टप्प टिप्यो लग्यो मृत्यु पुग्यो, टारेर चढ्दैन त्यो। थुप्रामा उदिनी मिठो र नमिठो छानेर खाँदैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मृत्यु पुग्यो, टारेर चढ्दैन त्यो। यो टर्ने कुरा त हुँदैन, कसैले टार्न छैन कसैले पनि। अवश्यम भाविनो भावा भवन्ति महतामपि। जस्तो ठुलो होस् सानो होस्, राजा होस् रङ्ग होस्, धनी होस् गरिब होस्, जस्तो सुकै होस्, जब प्रारब्ध क्षीण भयो कि जय जय सीताराम, यस्तो छ। जीवो भवति संशुद्धौ सत्सङ्गेन हरि प्राप्तौ ब्रह्मरूपम प्रपद्यते। देहको अभिमानद्वारा संसारमा घुम्छ जीव, देहमा अभिमान भएन भने ऊ परमार्थतिर लाग्छ। हामीले साधन गर्ने चार कुरा छन्, धर्म, अर्थ, काम, मोक्ष। पुरुषार्थ चतुष्टय भन्छ। धर्म, अर्थ, कामलाई पुरुषार्थ भन्छ, मोक्षलाई परम पुरुषार्थ भन्छ। निरतिशय भइकन अविनाशी तत्त्व जो आत्माको ज्ञान हो त्यसलाई परम पुरुषार्थ भनेको छ। पहिले आत्मज्ञान, पछि तत्त्वज्ञान, पछि ब्रह्मज्ञान। चित्त शुद्ध भयो भने आत्मज्ञान हुन्छ अरे, चित्त विशुद्ध भयो भने तत्त्वज्ञान हुन्छ, चित्त नष्ट भयो भने ब्रह्मज्ञान हुन्छ। ज्ञाते तत्त्विक संसार, तत्त्वज्ञान भयो भने यो संसार संसार रूपले देखिँदैन। हरिरेव जगत जगदेव हरि, हरितो जगतो नहि भिन्न तनो, इति यस्य मति परमार्थ गति सनरो भवसागर मुद्धरति।